मानिस भई जन्मेपछि मानिस व्यवहार गर, दानव जस्तो व्यवहार गर्दा दुःख भाछ हेर। सरम गर्ने छैन जाँगर, महँगी बढ्दै गाछ, चोर्ने ढाँट्ने धेरै भए असल काम गर्ने गर। नमस्कार, कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री। आजको कार्यक्रम युवा व्यवसायी भक्तिराम रिजालले लेखेको कविताको अंशबाट सुरु गरेको छु। लिबाङ बजारमा तरकारी व्यापार गरेर परिवार पाल्दै आएका रिजालले अध्ययन, सिर्जना र व्यवसायमा बराबर लागिपर्ने युवा हुनुहुन्छ। रेडियो जलजलाबाट समसामयिक विषयहरू समेटी प्रस्तुत हुने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले भक्तिराम रिजालसँग गरिएका कुराकानी प्रस्तुत गर्नेछौँ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिलाउने कार्यक्रम हाम्रो यात्रा लिएर हामी तपाईँको घर दैलो र मनभित्र आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 16औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजे आधा घण्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। रोल्पाको सदरमुकाम लिबाङमा तरकारी व्यापार गर्दै आएका छन् भक्तिराम रिजाल। स्कुटरमा चढेका देखिने उहाँलाई सबैले युवा व्यापारीका रूपमा चिन्छन्। कक्षा 6 मा पढ्दै गरेका बेला रुखबाट खसेर उहाँको खुट्टामा गम्भीर चोट लाग्यो। त्यसपछि पटक पटक विद्यालय जाने प्रयास सफल हुन नसकेपछि व्यापारमा लागेका भक्तिरामले प्राप्त गरेका सफलता साँच्चीकै लोभ लाग्ने खालको छ। के तरकारी बेचेर परिवार पाल्न र प्रगति गर्न सकिएला? मानिसहरूले उहाँको कामको सुरुका दिनमा यस्तै यस्तै भन्थे, तर अपाङ्ग भए पनि कडा मेहनत गरे प्रगति गर्न सकिन्छ भनेर उहाँले समाजलाई आफै उदाहरण बनेर देखाइदिनु भयो। त्यसैले अहिले सबैले भन्छन्, काम गर्नु भक्तिराम जसरी र प्रगति गर्नु पनि भक्तिराम जसरी। सुरुमा तौल नाप्ने र बीचको समयमा क्यारम बोर्ड खेलाउने काम गरेका उहाँले करिब 12 वर्ष यता भने नियमित रूपमा तरकारी व्यापार गर्दै आउनुभएको छ। यो व्यापारबाट आमा, पत्नी र दुईजना छोराछोरी पाल्दै आएका उहाँलाई हामीले तपाईँको व्यापार कस्तो छ भनेर सोध्यौँ। जवाफमा उहाँले आफ्नो जीवनको कहानी नै सुनाउनुभयो। व्यापारका साथै उहाँले धार्मिक पुस्तकहरू पढ्नुहुन्छ। महाभारत, गीता, श्रीमद् भागवत, वेद लगायतका पुस्तकको अध्ययन गरिसकेका उहाँले 5 दर्जन जति कविता पनि सिर्जना गर्नुभएको छ। केही लेखेर समाज बदल्न सकिन्छ कि भनेर छन्द कविता लेख्ने उहाँले जुनसुकै बेलामा पनि कविता सुनाउन सक्नुहुन्छ। सबै कविता कण्ठस्थ छन्। स्थानीय पत्रपत्रिका र रेडियोहरूमा प्रकाशन र प्रसारण हुने गरेका उहाँका कविताले ज्ञान, सन्देश र चेतना बोलेका हुन्छन्। जीवनमा काम गर्दा कतिले प्रशंसा गरेका छन् भने कतिले डाहा समेत गर्ने गरेका छन्। तैपनि दिनको 1 क्विन्टल तरकारी बेच्ने उहाँको एउटै निष्कर्ष छ, काम गरी खानालाई लाज मान्नु पर्दैन। जसले लाज मान्छ कि त्यो भोकै मर्छ कि त गलत काम गर्न तम्सन्छ। अब प्रस्तुत छ उहाँसँग गरिएका कुराकानी। तपाईँको नाम के हो?
मेरो नाम भक्तिराम रिजाल।
तपाईँको जन्म कहाँ र कहिले भयो?
मेरो 2038 साल माघ 8 गते शुक्रबार यहीँ रोल्पा जिल्ला बीच बजार भन्ने ठाउँमा भएको हो।
तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल अवस्था धेरै नाजुकले बित्यो। धेरै दुःख सङ्घर्षहरू गरेर म अहिले यहाँसम्म आइपुगेँ। अनि सानैमा बुबा स्वर्गीय भई गइ छाड्नुभयो। अनि आमा एउटा, दिदीबहिनी चारवटा हुनुहुन्थ्यो।
बाल्यकालको अवस्थाको सुख र दुःखका क्षणहरूलाई कसरी सम्झिनुहुन्छ?
बाल्यकालको अवस्थामा त्यति खाना लाउन पुग्दैन थियो। अनि मैले धेरै दुःखहरू गर्थेँ। दिदीहरू पनि आफ्नो घर गइसक्नु भएको थियो।
बाल्यकालकोमा दुःख कति पाउनुभयो?
हाम्रो एउटा मात्रै खरले छाएको घर थियो। त्यसपछि मैले मिहिनेत गरेँ, त्यसलाई टिनले छाएँ। त्यसपछि अलि श्रम गर्दै गएँ। अहिले एउटा सिमेन्टको घर, चार फ्ल्याटको घर बनेको छ बीच बजारमा।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले 20 वर्षको उमेरमा।
कस्तो खालको विवाह गर्नुभयो?
यो मागी विवाह गरेको।
आजभोलिको दिनचर्याहरू कसरी बिताइरहनु भएको छ?
अचेलभोलिको दिनचर्या आफ्नै परिश्रम गरेर मैले खाइरहेको छु, केटाकेटीले पालेको छु। अनि सबैलाई समाजका मान्छेहरूलाई पनि हेरचाह गरेको छु तरकारी दिएर।
आफै उत्पादन गर्नुहुन्छ कि कसरी गरिरहनु भएको छ?
मैले तिनी तरकारी किसानीहरूबाट खरिद्छु अनि बजारमा बेच्न ल्याउँछु।
त्यो पसलबाट दैनिक कति जतिको कमाइ गर्नुहुन्छ?
दिनमा अहिले 5-6 हजारको बिक्री हुन्छ दिनमा।
5-6 हजारको बिक्री हुने भए तपाईँले फाइदाको रूपमा चाहिँ कति लिनुहुन्छ?
फाइदाको रूपमा एक किलोबाट मैले 5 रुपियाँ लिन्छु।
भनेपछि 5-6 हजार बेच्दाखेरि, बिक्री हुँदाखेरि कति केजी जति बेच्नुहुन्छ?
अब उदाहरणको लागि 100 किलो बेचेपछि 500 रुपियाँ बच्न आयो।
बिहान कति बजे उठ्नुहुन्छ
म बिहान 4 बजे उठ्छु,
अनि साँझ कति बेलासम्म तपाईँका यस्ता यस्ता दिनचर्याहरू चलिरहने गर्छ?
साँझ म 8 बजेसम्म दोकानमै हुन्छु।
साँझ 8 बजीसम्म दोकानमै बस्छु भनेर यति बेलासम्म यहाँ दोकानमा बस्दाखेरि भोक लाग्ने हुन्छ होला, कर खान पाउने अवस्था हुन्छ, कसरी गर्नुहुन्छ?
यो घर खाना पाकेको हुन्छ अनि एउटा भोक लागेपछि सानो एउटा पकाउने भाँडो मसँग छ, अनि त्योमा मैले विद्युतबाट पकाउँछु। कहिले चिया कहिले आलु उसिनेर खान्छु।
पसलमै?
हजुर,
पसलदेखि बाहिर गएर अरू नास्ता खाने फुर्सद हुन्न त्यसो?
चाहेपछि फुर्सद हुन्छ, तर त्यति मैले बाहिरतिर खाँदैन। मैले धर्म कर्ममा धेरै रुचि राख्छु।
धर्म कर्मलाई यहाँले कसरी लिनुहुन्छ?
कर्म भनेको काम, धर्म भनेको तैँले के धर्म मानिस्, तैँले के धर्म मानिस्। धर्म भएपछि मात्रै मान्छेका कर्महरू सफल हुँदै जान्छ।
सहकारीबाट चलाइरहनु भएको छ पसल।
हजुर हजुर।
जम्मा भएका पैसाहरूलाई चाहिँ के गरिरहनु भएको छ?
यो अहिले भर्खर हामीले घर बनाइसक्यौँ। 4 फ्ल्याटको अलिअलि ऋण थियो, त्यो ऋण तिरिसक्यो र अहिले एउटा स्कुटर मैले लिएको छु 2.5 लाखमा। अनि तरकारीहरू ओसार पसार हुन्छ त्योमा।
अहिलेका युवाहरू विदेश पलायन हुने क्रमहरू अगाडि बढिरहेको छ। यहाँले विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ?
विदेशभन्दा स्वदेशमै कमाइ छ। एउटा तपाईँलाई म सानो कविता सुनाइदिन्छु। सुख भन्नु मन, दुःख भन्नु धन, धनले नै बिगारेको छ मानिसको मन। यही धरती फुल फुल्छ, यही धरती सुन, रहर हो कि बाध्यता, विदेश जान्छ किन। मैले यस्तो सुनाउँछु विदेश जाने केटाहरूलाई।
तपाईँको यो पसलबाट सन्तुष्टि हुनुहुन्छ?
हजुर, म अहिले धेरै सन्तुष्टि छु, तर अहिले व्यापार प्रतिस्पर्धा भइरहेको छ।
यो पेसामा तपाईँका परिवारहरूको साथ कतिको पाउनुहुन्छ?
परिवारहरूको साथ मैले पाइरहेको छु। बेलामा मलाई खुवाएको छन्, कपडा धोइदिएको छन्, मलाई हेरचाह गरेको छन्। म अलि अशक्त अपाङ्ग छु, म त्यति अरू कपडा धुन यिनी खाना पकाउन त्यति सक्दैन।
अपाङ्गको कुरा निकाल्नुभयो, के भएको छ र तपाईँले आफूले अपाङ्ग सम्झिरहनु भएको छ?
यो तर मानिस चेतनाको अपाङ्ग नभउन्, शारीरिकको अपाङ्ग भए केही हुँदैन। अनि म शारीरिकको अपाङ्ग भएपछि सपाङ्गहरूभन्दा मेहनत गरेकै छु, तर त्यति मैले आफूलाई अपाङ्ग ठान्दिनँ। एउटा उदाहरणको लागि मात्रै दिएको। मान्छेहरू चेतनाका अपाङ्गहरू धेरै छन् अहिले।
अरू बराबर हिँड्न सक्नुहुन्न।
हजुर,
यहाँले यस्तो अवस्थामा पनि जुन तपाईँले गरेको प्रगतिका कामहरू देखेर तपाईँका छिमेकीहरूले चाहिँ के भन्ने गर्छन्?
कसैले राम्रो गरिस् भन्छन् त कसैले रिस डाहा गर्ने गर्छन् म माथि।
छोराछोरीहरू यहाँको हुनुहुन्छ, यहाँले छोराछोरीलाई कस्तो शिक्षा दिइरहनु भएको छ?
हजुर, छोरी अहिले 5मा पढ्छ, छोरो 2मा पढ्छ। शिक्षा अहिले राम्रै भइरहेको छ।
यहाँले चाहिँ छोराछोरीलाई सरकारी विद्यालयमा पढाइरहनु भएको छ कि बोर्डिङ स्कुलहरूमा?
अहिले मैले सरकारी स्कुलमा नै पढाइरहेको छु। अनि यो लगभग तपाईँको बोर्डिङभन्दा पनि अहिले स्कुल उच्च स्तरमा पुगेको छ। अनि सरकारी स्कुलमा पढेका विद्यार्थीको मान्यता धेरै हुन्छ।
शिक्षाको क्षेत्रमा हेर्दा निजी विद्यालय, बोर्डिङ र सरकारी विद्यालयलाई तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ?
सरकारी विद्यालयमा पढाउँदा खर्च कम लाग्छ, तर निजी विद्यालयमा पढाउँदाखेरि धेरै पैसा खर्च गर्नुपर्छ।
पढ्ने विद्यार्थीले स्कुलमा पनि पढ्छ, पढ्न नसक्ने विद्यार्थीले बोर्डिङमा पनि मेहनत गरेपछि पढ्न सक्दैन।
कमाएको रकमबाट बचत पनि गर्नुभएको होला है। अहिलेसम्म कति जति रकमहरू जम्मा गरिसक्नु भएको छ?
मैले तरकारी व्यापार गरेको तपाईँको 10-12 वर्ष अथवा 14-15 वर्ष हुन लाग्यो। अनि अलिअलि कमाथेँ, वर्षको 1-1.5 लाख कमाथेँ। त्यो सबै अहिले घरमा मैले लगानी लगाइसकेँ घर बनाउने बेला।
4 फ्ल्याटको घर तपाईँले आवश्यक भएर नै बनाउनु भएको हो कि त्यसबाट फेरि कुनै आम्दानी लिनुपर्छ भनेर कसरी यहाँको?
त्यो मसँग पैसा जम्मा गरे, यो पैसा कहाँ लग्ने त मान्छेहरूले ऋण माग्नलाई, त्यो ऋण लगेपछि उनीहरूले दिन सक्दैनन्। अनि त्यही ऋणले, त्यही बचत गरेको पैसाले मैले घर बनाएँ। अलिकति पुर्खौली सम्पत्तिहरू पनि बेच्नु पर्यो।
पुर्खेली सम्पत्तिहरू बेच्दा तपाईँका दाइभाइहरूले पनि त सहयोग गर्नुभयो कि भएन?
दाइभाइहरू त्यति हुनुहुन्न, दिदीबहिनीहरूले सहयोग गर्नुभयो।
दैनिक रूपमा तरकारी व्यापारबाट कति जति आम्दानी गर्नुहुन्छ?
दिनमा तपाईँको कहिले 1 क्विन्टल बिक्री हुन्छ, कहिले 2 क्विन्टल बिक्री हुन्छ। पहिले कुनै समय गाडी रिटेलिङमा आन्न थियो, त्यसमा दिनमा 25-30 हजारको तरकारी गर्थ्यो। तर अहिले दिनमा 5 हजारको मात्रै कारोबार हुन्छ।
समग्रमा तरकारीको बाट कमाइ भएको आम्दानी पैसो चाहिँ कति जति हुन्छ फाइदाको रूपमा मात्रै?
दिनको मैले अहिले 500 बचत गर्छु।
500 भनेपछि महिनामा 15,000 रुपियाँ यहाँको आम्दानी हुन्छ।
हजुर हजुर।
खाडी मुलुकमा गर्मीमा गएर कमाउने पनि लगभग 25-30 को आयो, तर तपाईँ यहाँ घरमै बसेर यसरी 15-20 हजार रुपियाँ कमाइरहँदाखेरि केही सन्तुष्टि कस्तो खालको महसुस गर्नुहुन्छ?
मान्छेहरू कमाउनको लागि विदेश जानु पर्दैन, स्वदेशमै प्रशस्त काम पाइन्छ। म विदेश जाने मान्छेहरूलाई यही भन्न चाहन्छु।
घर त निर्माण भइसकेको छ, अनि त्यसबाट अहिले फेरि बचत त गरिरहनु भएको छ होला कि ऋणमै हुनुहुन्छ?
हजुर हजुर। अहिले भर्खर घर बनाइसक्यो, अब ऋण चुक्ता हुँदैछ।
घर बनाउँदाखेरि सम्पूर्ण लागत चाहिँ कति जतिको 4 फ्ल्याट बनाउँदाखेरि?
लगभग 50 लाख जति खर्च भयो।
50 लाख तपाईँसँग नै थियो?
थिएन, हामीले पुर्खौली सम्पत्तिहरू पनि बेच्यौँ। मसँग त 10-12 लाख रुपियाँ मात्रै थियो, अरू पुर्खौली सम्पत्तिहरू बेच्यौँ।
अरू 40 लाखको पुर्खेली सम्पत्ति बेच्नु, बैङ्कबाट लोन लिने, बैङ्कबाट पैसाहरू लिने चलनहरू बढिरहेको छ, यहाँले बैङ्कबाट लिनु भएन पैसा?
हजुर हजुर। मैले बैङ्कबाट लिएन, बैङ्कबाट लिने धेरै कागज पत्र मिलाउनु पर्थ्यो त हामीले जग्गा खाने ग्राहकहरू खोज्यौँ अनि भेट्यौँ। त्यही ग्राहकहरूले जग्गा किन्नुभयो अनि त्यही पैसाले हामीले घर बनायौँ।
यहाँले चाहिँ आफ्नै जीवनसँग अथवा यहाँलाई लागेको एउटा मिठो कविता सुनाइदिनुहोस् न।
ल, मैले मेरै अवस्थाको तपाईँलाई एउटा कविता सुनाइदिन्छु। मेरै जीवनीमा घटेका घटनाहरू। मेरो शीर्षक छ मेरो मनको भावना। माथि हेर्दा चुने गर्थ्यो शीतका थोपाहरू, तल भुइँभरि पोखरी बनिदिन्थ्यो। यिनै अतीतका कुरा सम्झँदा झर्न खोज्छ आँसुका ढिका, यिनै आँसुको ढिकाले लेख्दैछु मनको व्यथा। ठगिदियो प्रकृतिले, गर्छु मेहनत मैले, बगेका छन् पसिना मेरा खान पान्न कहिले। दुःख पाए साह्रै मैले कस्तो जन्म पाए, ठेला चलाई फोका उठी हातबाट रगत चुन खोज्छ। हिँडी हिँडी खुट्टाहरू साँझ पख दुख्छ, हिँड्छु म त बल्ल बल्ल पाइतलाले टेकी। अपाङ्गले गरेको मेहनत खान मात्र पुग्छ, चुने भाछ घरको छाना कसरी बनाउने, चिरा परे भित्ताहरू कसले बनाइदिने। सानै छन् छोराछोरी बुझ्दैनन् कुरा, भोक लाए रोइदिन्छन् निद्रा लाए सुत्छन्। धेरै चिन्ता लिन्छु कहिले पागल जस्तै हुन्छु, दिएको सानको पैसा नलिई त्यतिकै नै भुल्छु। अपाङ्ग छु गर्छु काम सपाङ्ग जत्तिकै, सपाङ्ग भए कति सजिलो हुन्थ्यो काम गर्नलाई। सानै छँदा मर्यौ बाबा माया दया पाइन, कस्तो दुःख पाए मैले तिम्रो साथ पाइन। पुगिसके साथी मेरा धेरै माथि माथि, हाँस्छु बोल्छु सबैसँग आत्ममन रुन्छ।
धिक्कार रहेछ मनुष्य जुनी जन्मी दुःख किन, पसिना बगाई कमा सम्पत्ति छोडी जानुपर्ने। दसौला जोडी बिन्ती गर्छु दैव तिमी माथि, यस्तो दुःख नदेऊ दैव तिमी म माथि। धन्यवाद।
यो आफूले रचना गर्नुभएको?
हजुर, आफूले रचना गरेको।
अहिलेसम्म कति जति रचनाहरू गरिसक्नु भएको छ?
अहिले मैले यति रचना गरेँ भने तपाईँलाई गणना गर्न भ्याउन सक्ने धेरै यस्ता कविताहरू धेरै छन् म माथि।
यसलाई चाहिँ पुस्तक निकाल्ने अथवा पत्र पत्रिकाबाट प्रकाशित गरेर पाठकमाझ पुर्याउनको लागि कति गरिरहनु भएको छ?
अहिले तपाईँको राम्रो मान्छेले राम्रोलाई मात्रै खोज्छ। अहिले म अपाङ्ग छु र मलाई मान्छेहरूले त्यति चासो दिँदैनन्। यही बारेमा तपाईँलाई म एउटा कविता सुनाइदिन्छु। अहिले मान्छेहरूको अवस्था कस्तो छ। सत्य थियो, धर्म थियो, आस्था भगवानतिर, अहिलेकाले आस्था राख्छन् चेली बेटीतिर। टन्न खान्छ जाँड रक्सी श्रीमतीलाई कुर्छ, बाउले दिएको सम्पत्ति वर्ष दिनमा भुट्छ। हामी गाडी हौ, गाडी चलाउने साँचो हाम्रो हातमा छ। खान खोज्छ अनेक थरी, पिउन खोज्छ रक्सी, यही चिजले बिगारेको छ मान्छेहरूलाई बेहोसी। धर्म गर्न छोडे मान्छे आज माया मोहमा लागेर, लोभ अहङ्कारले बिगारेको छ दुनियाँलाई आज। पुरुष मान्छे बनेको छ महिला सरह आज, हिँडेको छ कपाल पाली कानमा मुन्द्रालाई, महिला पुरुष छुट्याउन गाह्रो हुन्छ मलाई। बिहे भन्दा अगाडि कति मिठा कुरा, बिहे भइसकेपछि झगडा गर्न खोज्छन्। स्वास्नी भन्छ किन ल्याइस, पोइ भन्छ किन आइस, कुसङ्गति विकृतिको बिउ यही हो। मनै छैन सफा भने किन जानु मन्दिर, कोही जान्छ भट्टीतिर, जोही जान्छ डिस्कोतिर। माया बैगुनी खान्छु कसम, आउन प्यारी सँगै बसम। बिहान उठी जान्छ भट्टी, रक्सी खान्छु भनी ल्याउँछ कोहीले, लौ आज रक्सी चाख भनी। कस्तो होला प्यारीको मन जडिया सम्झेर, आत्महत्या गर्न जान्छन् जडिया सम्झेर। नसाले छोड्यो भोक लाग्यो प्यारी भन्छ सम्झेर, मृत शरीर देखेर तर्सिन्छ झस्केर। मानव हामी मन्दिर हौ, मन हाम्रो भगवान हो, यही मनलाई राक्षस बनाए कहाँ हुन्छ राम्रो। धन्यवाद।
यहाँको कविताको भावबाट मैले एउटा कुरा गर्न चाहेँ। श्रीमानले चाहिँ जाँड रक्सी खाएर श्रीमतीले कुट्ने कुराहरू यहाँको कविताका भावहरूबाट सुनियो। यहाँले चाहिँ यस्ता मादक पदार्थहरू कतिको सेवन गर्नुहुन्छ?
मैले जन्मेदेखि चाखेको पनि छैन र खाएको पनि छैन र त यो मादक पदार्थले मान्छेहरूलाई राम्रो पनि गरेको देखेको छैन। अहिले यो मादक पदार्थ मान्छेहरूले खान्छन्, त्यो मान्छेहरूले खाएको होइन, त्यो मादक पदार्थले मान्छेले खाएको हो भन्ने मलाई लाग्छ।
अहिलेका युवा पुस्ताहरू छन् नि, यस्ता युवाहरूलाई चाहिँ यो कार्यक्रमको मार्फत के भन्न चाहनुहुन्छ?
उनीहरू अहिले यस्ता भएका छन्। तलै फेरि एउटा म छोटो कविता छ। धर्म गर्छु सधैँ म मन्दिर पूजा गर्छु, साँझ हुन्छ भट्टी जान्छु रक्सी मासु खान्छु। साँझ हुन्छ भट्टी जान्छु रक्सी मासु खान्छु, घरमा आई श्रीमतीको राम धुलाई गर्छु। यस्तो जीवन जिउन भन्दा मर्नु बेस भन्छु, यस्तो जीवन जिउन भन्दा मर्नु बेस भन्छु।
तपाईँ यस्तो व्यापारमा लाग्दाखेरि तपाईँका समाजले कतिको सम्मान गरे जस्तो लाग्छ?
धेरै मलाई सम्मान, कसैले सम्मान गरेको छन् भने त कसैले अपमान गरेको छन् जस्तो लाग्छ। कसैले भन्छ त मलाई सस्तो तरकारी देस्, कसैले भन्छ त मलाई महँगो तरकारी दे। अपाङ्गको कारणले गर्दा मेरो शरीर पछि पछि झन् दुख्दै गइरहेको छ।
यो के कारणले तपाईँ यस्तो हुनुभएको हो?
2050 साल जेठ 8 गते शुक्रबार हामी दुईजना कुनै पाकेको फल चिउरी खान गएको थियौँ। मसँगै गएको एकजना साथी बारीतिरकोमा हुनुहुन्थ्यो, बारीतिरको हाँगामा हुनुहुन्थ्यो, म ढिकतिरको हाँगामा थिएँ। अनि म लडेर तलै गएँ। म रुखबाट लडेदेखि तलसम्म 200 मिटर थियो। अनि मलाई अनि अस्पतालमा लिनुभयो। अनि मलाई थाहा छैन। त्यसपछि मेरी जेठी दिदी शर्मिला र मेरो आमाले दाङ महेन्द्र अस्पतालमा 2.5 महिना राख्नुभयो, त्यो पनि मलाई थाहा भएन। त्यसपछि काठमाडौँ वीर अस्पतालमा मलाई 2.5 महिना राख्नुभयो, त्यो मात्रै मलाई थाहा छ।
दुर्घटना हुँदाखेरि जुन यहाँ एक्सिडेन्टमा पर्नुभयो, त्यति बेला विवाह गरिसक्नु भएको थियो कि थिएन?
50 सालमा विवाह गरेको थिएन, मैले विवाह गरेको 60 सालमा। अनि मैले मेरो श्रीमतीलाई फकाएको साथै हामी स्कुल पढ्थ्यौँ। अनि मैले स्कुल छोडिसकेको थिएँ, मेरो रुखपात लडेर अलिकति दिमाग कम छ। अनि मेरो श्रीमतीलाई मैले एउटा चिठीमा कविता लेखेको थिएँ, त्यो तपाईँलाई सुनाइदिन्छु एउटा। तिम्रै लागि साँचेको छु पवित्र जीवन भनी, धोका नदे प्रिय जीवन साथी तिमी, तिमी भएर नै बाँचेको छु, तिमीलाई नै जीवन साँचेको छु, म पनि त तिमी जस्तै हुँ, बुझिदेऊ न मेरा कुरा, कुनै नराम्रो कुरा अन्जानमा भनेको भए माफी माग्छु, माफी देऊ तिमी। पहिले पहिले मुस्कान दिएर हिँड्थ्यौ, म धेरै नै खुसी हुन्थे अतीतमा तिम्रो मुस्कानदेखि, अहिले धेरै दुखी भएको छु त्यो घोप्टो मन्टोदेखि, अशिक्षा र गरिब नै ठान्छौ भने देखाइदिन्छु प्रमाण धन साँची राखेको छु मनको देवता भगवान। यस्तै यस्तै कविताले मैले मेरो परिवारलाई फकाएँ।
त्यति बेला म्याडम चाहिँ तपाईँको श्रीमती घोप्टे मन्टो लगाएरै हिँड्नुहुन्थ्यो पछिल्लो अवस्थामा तपाईँ दुर्घटनापछि?
हामी स्कुल पढ्ने बेला मात्रै चिनजानी भए उनी साथसाथै पढ्थ्यौँ, तर मैले आफै चाहे उनलाई, उनले चाहेको थिएनन्। अनि यस्तो यस्तो मैले कविता लेखेँ, अनि उनले पनि लेखिन्। अनि कति घर जग्गा कति छ भनेर सोधिन्। अहिलेको यो कलियुगमा अवस्था हामीहरूले के सोच्छन् त, मान्छे पोइको लागि आउँदैनन्, उनीहरू धनको लागि आउँछन्।
आफ्नै सहरमा आफ्नै घरको अगाडि यसरी व्यापार गरेर बस्न पाउँदा कति आफूलाई कस्तो ठान्नुहुन्छ?
विदेश जानुभन्दा स्वदेशमै बसे धेरै राम्रो हुन्छ, आफ्नो घर परिवारको सबैको माया दया पाइन्छ भन्ने चाहन्छु।
सधैँभरि पसल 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 भइरहँदाखेरि यहाँलाई दिक्क लागेको अवस्था छ कि छैन?
अब मलाई अब मेरो पेसै यही भयो, अब दिक्क लागेर के गर्नु हो?
यहाँ दिनभरि पसलमा हुनुहुन्छ, साँझ थकाइको अवस्थामा जानुहुन्छ, म्याडमले चाहिँ यहाँलाई कतिको सहयोग गर्नुहुन्छ?
मान्छे भिडभाडको भएको बेलामा कहिलेकाहीँ पसल आऊ भन्छु, तर मैले भनेको कुरालाई उनले नाइ भनिदिनिन्।
अबको आउँदो दिनहरूमा कसरी अगाडि बढ्ने योजना लिनु भएको छ?
अगाडि कसरी बढौँ, अब पछिको कुरा पछि नै थाहा हुन्छ। पछिको कुरा मैले गर्न सक्दिनँ, बरु अरू अगाडिको कुरा गर्न सक्छु, पछाडिको कुरा मैले गर्न सक्दिनँ।
यहाँको बच्चाको भविष्यहरूलाई कसरी अगाडि बढाइदिने विचार गर्नुभएको छ?
अब मेरा दुईवटा बच्चा छन्, एउटा छोरा एउटा छोरी। अहिले छोरी 5मा पढ्छ, छोरो 2मा पढ्छ। उनीहरू पढुन्, पढेर ठुलो मान्छे विद्वान बनुन् भन्ने मलाई लाग्छ।
ठुलो मान्छे विद्वान भन्नु कस्तालाई ठुलो र विद्वान सम्झिनुहुन्छ यहाँले?
अहिले मलाई जो लेखपढ गरेको छ, लेखपढ गरेर ज्ञान सिकेको छ, त्यस्ता मान्छेलाई मात्रै मैले महान मान्छु। तर जो उमेरले छिपिएकोलाई मैले त्यसलाई महान मान्न सक्दिनँ।
वैदेशिक भूमिमा जाने युवाहरूको माहौल बढिरहेको अवस्थामा त्यहाँ उनीहरूलाई फेरि के भन्न चाहनुहुन्छ?
तपाईँहरू विदेश नजानुहोस्, आफ्नै देशमा कमाइ छ, यही धरती फुल फुल्छ, यही धरती सुन रहर हो कि बाध्यता, विदेश जान्छौ किन भन्न चाहन्छु।
भर्खरै सुन्नुभयो भक्तिराम रिजालसँग गरेका कुराकानी। हामीले भक्तिराम रिजाललाई नजिकबाट चिन्ने व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ। लिभाङकै विभिन्न व्यवसायीले भक्तिरामलाई कसरी चिन्नुहुन्छ, अब प्रस्तुत गर्दैछौँ उहाँहरूको प्रतिक्रिया।
नमस्कार, मेरो नाम खड्गबहादुर पुन मगर, मेरो घर जेलबाङ। म भक्तिराम रिजाल दाईलाई म दाई भनेर सम्बोधन गर्छु र उहाँको पेसा, उहाँले गर्नुभएको काम, नेपालभित्रै के गरेर जीविकोपार्जन गर्न सक्छौँ र हामीले नेपालभित्रै के गरेर देखाउन सक्छौँ भन्ने खालको राम्रो गतिलो उदाहरण दिनुभएको छ। अझ उहाँलाई हेर्ने हो भने अपाङ्ग पनि हुनुहुन्छ। अपाङ्गले त्यसरी गर्नु र एकदमै मेहनतका साथ एउटै कामलाई, एउटै व्यवसायलाई एकदम निरन्तरता दिएर सायद कति वर्ष भयो उहाँले पेसा निरन्तर दिइराख्नु भएको छ। विदेश विदेश भन्ने एमआरपी फारम भरेर विदेशको लाइन लाग्ने एकदमै सपाङ्ग युवाहरूलाई नेपालभित्र पनि के गर्न सकिन्छ र आफूले नेपालभित्रै रहेर, आफ्नो देशभित्रै रहेर पनि हामीले आफ्नो लागि र देश र जनताको लागि एकदमै राम्रो काम गरेर देखाउन सकिन्छ भन्ने खालको उहाँले उदाहरण दिनुभएको छ। अझ साहित्य क्षेत्रतिर पनि उहाँको धेरै कलम चलिरहेको छ। उहाँले आफ्नो त्यो पेसा व्यवसायलाई मात्र नअँगालेर अन्य चिजहरूलाई पनि एकदमै समेटेर अगाडि लैजानु भएको छ। यस कामप्रति म एकदमै सलाम गर्न चाहन्छु। र उहाँले अहिले तरकारीको व्यवसाय गर्नुभएको छ। उहाँले हिजोदेखि नै तरकारी पसल र तरकारीको एकदमै हरियो सागपात, ताजा सागपात, फलफुलहरू उहाँले बिक्री गर्दै आउनुभएको थियो। र बिचमा अब व्यवसाय गर्ने मान्छेहरूलाई अब धेरै अप्ठ्याराहरू पर्छन्। उहाँले अब यहाँ रोल्पाभित्रै थुप्रै उत्पादन हुँदाहुँदै पनि उहाँले बाहिरबाट ल्याउनु पर्ने बाध्यता उहाँहरूको आफ्नै होला। तर पनि अलिकति केमिकल रहित खालको व्यवसाय र यहाँको रोल्पाली किसानीहरूलाई पनि अझ उहाँले अहिले त एकदमै मन्दी स्थापना गर्ने खालको हैसियत पनि उहाँले गरिसक्नु भएको छ। अझ सकिन्छ एकरूपता बनाएर रोल्पाली तरकारीहरूलाई नै एक एक ठाउँमा लिएर बिक्री गर्ने, बिक्री वितरण गर्ने खालको वातावरण बनाउनु भयो भने धेरै राम्रो होला भन्न चाहन्छु।
म जीवन ओली, लिबाङ नगरपालिका 7 म बस्दै अहिले चाहिँ हेयर कटिङ गरिरहेको अवस्था। भक्तिको कामलाई एकदमै सहज तरिकाले हेर्नु पर्दाखेरिको अवस्थामा ऊ चाहिँ अपाङ्ग र असहायक भएको कारणले पनि आफ्नो कामलाई उसले निरन्तर आफ्नो रोजीरोटी जसरी भए पनि चलाइरहेछ। उसको व्यापारलाई उसले अझै पनि होइन सुलभ तरिकाले, राम्रो तरिकाले, अन्य ठाउँको भन्दा सुलभ तरिकाले होइन, सस्तो मस्त जे भए पनि उसले चाहिँ राम्रोसँग लिइदिए राम्रै हुन्थ्यो के र होइन। ताजा ताजा तरकारीहरू, विषादीहरू युज नगरेको तरकारी हामी रोगी हुनबाट उसले अन्त्य गरिदिए राम्रै हुन्थ्यो होइन। विषादी नछरेको होइन, औषधिहरू कुनै पनि युज नगरेको तरकारीहरू उसले चाहिँ युज गरेर यता बजारतिर घुमाएर होइन बेच्दा राम्रै हुन्थ्यो भन्ने लाग्यो।
नमस्कार, म सुकम मगर। अहिले म लिबाङ 5 मा बस्दै आइरहेको छु। विशेष गरी म भक्ति दाईलाई विभिन्न कोणबाट उहाँलाई विभिन्न समयमा भेट्नेदेखि लिएर उहाँको साहित्यिक एउटा यात्रामा पनि उहाँको साहित्यिक विधाहरू हेर्न सकिन्छ। उहाँलाई म त्यसरी पनि चिन्छु र अर्को हिसाबले उहाँ एउटा तरकारी बेच्दै आइराख्नु भएको र प्रगति पनि उहाँले देखाइराख्नु भएको छ। एउटा एकदमै उहाँको व्यावहारिक रूपमा हरेक कुरामा उहाँले एकदमै परिश्रम, मेहनत, वैदेशिक रोजगारमा जानुभएका कैयौँ हजारौँ युवाहरूलाई आफ्नै गाउँमा केही गरेर गर्न सकिन्छ भन्ने एउटा ज्ञान पनि दिनुभएको छ। र अझै पनि आगामी दिनमा उहाँले विभिन्न खाले तरकारीहरू बिक्री वितरण गर्ने क्रममा अझै पनि स्थानीय स्तरका उत्पादन भइगरेका तरकारीहरू उहाँ माध्यम हामीले अझै उपभोग गर्न पाऊँ भन्ने मलाई लाग्छ।
सुख भन्नु मन, दुःख भन्नु धन, धनले नै बिगारेको छ मानिसको मन। यही धरती फूल फुल्छ, यही फुल्छ सुन, रहर हो कि बाध्यता विदेश जान्छौ किन? युवा व्यवसायी भक्तिराम रिजालले भन्नुभए जस्तै परिश्रम गरेपछि जो कसैले पनि नेपालमै केही गर्न सकिन्छ। मेहनतबाटै सुन फलाउन सकिन्छ। सुनौला सपना बुनेर नुनको जोहो गर्न बाध्यतावश विदेश पलायन भइरहेका युवालाई रिजालले मात्र होइन, हामी सबैले मुलुकमै बस्न र यतै मेहनत खर्चन आह्वान र आग्रह गर्नुपर्छ। आजको समयको माग पनि यही हो। जस्तो कि यही सपना बोकेका भक्तिरामलाई हेरौँ, बुझौँ न। नेपालीमा एउटा उखान छ, अरूको मुख किन ताक्नु, आफ्नै पाखुरी बजार्नु भन्ने हो। हामी पनि कार्यक्रम मार्फत आह्वान गर्छौँ, अब सोच्ने बेला आइसकेको छ। बिरानो मुलुक रोज्नुभन्दा आफ्नै गाउँघरमा परिश्रम किन नगर्ने? त्यसैले पुनः यही भनौँ, पसिनाको धारा बगाउन नेपाल पर्याप्त छ। हामीलाई नेपाली भई मेहनत गर्न आवश्यक छ। हो, आफ्नै देश र माटोमा पसिना बगाउँ। हो, आफ्नै देश र माटोमा पसिना बगाउन कन्जुसाइ नगरौँ। आजको कार्यक्रम हाम्रो यात्रा मार्फत हामीले युवा व्यवसायी भक्तिराम रिजालको जीवन कहानी सुनायौँ। हामी उहाँलाई थप प्रगति र उन्नतिका लागि हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दछौँ।
हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोका मगर, घनश्याम आचार्य, खेम बुढा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 7:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? यसै रेडियोमा तपाईका प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुन्छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।